तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। नमस्ते, म मनिता राई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आवाज अनलाइन टेलिभिजन। लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद।
घुयेत्रोले हान्यो गोठालाले मालिगै फर्काउन। हो घुयेत्रोले हान्यो गोठालाले मालिगै फर्काउन। यो ज्यानले हाने आँखाको तिर कान्छीलाई फर्काउन। डाफेर मुनाल क्या राम्रो नाचो हिमाली पाखैमा। हो डाफेर मुनाल क्या राम्रो नाचो हिमाली पाखैमा। आउ कान्छी बस अङ्गालो हाले, आउ कान्छी बस अङ्गालो हाले मायाको काखैमा।
यति बेला मसँग गायक सुसन सामसुवाङ हुनुहुन्छ। घुयेत्रोको टाइटल सङ भर्खरै रेकर्ड भइसकेको छ र सुसन सर स्वागत छ।
नमस्ते, thank you.
भर्खरै रेकर्ड गर्नुभएको छ भोकल, के छ, कस्तो खालको फिल गर्नुभयो?
फिल्मको एकदमै यो टाइटल सङ नै हो होइन, एकदमै रमाइलो टाइपको गीत छ, एकदमै गाउन पनि मजा आएको छ।
अलिकति पुरानो धारको खालको शब्दहरू कम्पोज त अब नै होला, त्यस्तो खालको फिल भइरहेको थियो। तपाईँलाई चाहिँ त्यो किसिमको गाउन सहज, अप्ठ्यारो अथवा चाहिँ नि अलिक इन्ट्रेस्टिङ?
होइन, यो पुराने वर्डहरू गाउन चाहिँ एकदमै मलाई इन्ट्रेस्ट पनि हो होइन, किनकि अब हामीले नयाँ नयाँ त हामी गाउँछौँ नै होइन, पुराने वर्डहरू खोजेर गाउँदाखेरि अलिकति अर्कै खालको फिल हुने होइन, एकदमै रमाइलो फिल भएको छ।
अब लिम्बू गीत सङ्गीतमा त आफूलाई राम्रै रूपमा प्रस्तुत गरिसक्नु भएको छ, फिल्मी क्षेत्रमा भर्खर भर्खरै आउनु भएको जस्तो बुझिया छ होइन, कसरी जोडिनु भयो घुयेत्रोसँग चाहिँ?
होइन, म लिम्बू गीतहरू, मेरो कल्चरको गीतहरू एकदमै धेरै छ होइन, त्योभन्दा पछाडि आफ्नो एल्बमको गीतहरू पनि छ होइन। त्यहाँदेखि पछाडि चलचित्र बैना, जुन मेरो स्टार्टिङ फिल्मको गीत चाहिँ बैनाबाट सुरु भएको हो। हाम्रो चलचित्र निर्देशक एकदमै वरिष्ठ डाइरेक्टर उदय सुब्बाज्यू होइन, उहाँदेखि अझ डाइरेक्टर साहब दिल प्रकाश यक्सु, उहाँलाई टाइगर भनेर पनि चिनिन्छ, उहाँले डिरेक्सन गर्नुभएको चलचित्र बैनाबाट स्टार्ट गरेको हो। त्यहाँभन्दा पछाडि ग्रेड 2 होइन फिल्म, अनि त्यहाँदेखि पछाडि आकाङ्क्षा हुँदै आज घुयेत्रोसम्म आएको छु। तर घुयेत्रोमा आउँदाखेरि चाहिँ टाइटल सङ नै मैले पाएको छु होइन, मेलिना बहिनीसँग गाउन पाएको छु, एकदमै रमाइलो फिल भएको छ।
तपाईँको पछिल्लो समय रिलिज भएको तिम्रै लाग्छ पिरले एकदमै सफलता पाएको छ, दर्शकले रुचाउनु भएको छ। यो फिल्मकै गीत भयो तर दर्शक श्रोताको मन त्योभन्दा अझै बढी गरिकन जित्नेछ भन्ने खालको विश्वास के छ?
एकदमै होइन, अब त्यो आफ्नो एल्बमहरू गरेको चाहिँ सीमित मात्र हुन्छ होइन, तर फिल्मको गीत गर्ने बित्तिकै अब ठुलो ब्यानर भनेपछि धेरै पब्लिसिटी हुन्छ, त्यसैले गर्दाखेरि मलाई पनि ठुलो आश छ होइन, पक्कै पनि दर्शकवृन्दले मन पराइदिनुहुन्छ होला, सुनिदिनुहुन्छ होला भन्ने ठुलो आश लिएको छु।
अघि मेलिना राईको कुरा जोड्नुभयो, पहिलो अनुभव होला सम्भवतः, कस्तो खालको फिल गर्नुभयो सँगै गाउँदा?
होइन, अब बहिनी एकदमै राम्रो गाउने होइन, उहाँलाई म गायिका मात्रै भन्दिनँ, नायिका पनि भन्छु होइन। उहाँ एकदमै राम्री पनि हुनुहुन्छ, एकदमै मिलनसार पनि हुनुहुन्छ, एकदम राम्रो गाउनुहुन्छ। अब उहाँसँग धेरै प्रोग्रामहरू पऱ्यो, तर पनि अब टाइटल सङ नै गाउने चाहिँ पहिलो अपर्च्युनिटी होला, जुन अब डाइरेक्टर साहब हाम्रो किशोर सुव्बा दाईले मलाई त्यो अपर्च्युनिटी दिनुभयो होइन। अनि एकदमै ट्यालेन्टेड कम्पोजर हाम्रो सङ्गीतकार विकास चौधरी सर हुनुहुन्छ, उहाँको साथले नै म आज अगाडि बढ्दैछु होइन। यसमा अब तपाईँहरूको मिडियाको दर्शकवृन्दहरूको सबैको ठुलो हात छ होइन, यहाँहरूले पनि अब रुचाइदिनु पऱ्यो, मन पराइदिनु पऱ्यो होइन। अझ पुगेन मैले गर्नु सक्ने के छ होइन, त्यो कमी कमजोरी पनि औँल्याइदिनु पऱ्यो होइन, त्यो अनुसार म अगाडि बढ्नेछु।
तर जे होस् यो गीतले अथवा यो फिल्मले सुसन सामसुवाङ लिम्बूलाई नेपाली फिल्मी गीत सङ्गीतमा अथवा नेपाली गीत सङ्गीतको क्षेत्रमा अझै दह्रो गरिकन उभ्याउँछ भन्नेमा आशावादी हुनुहुन्छ?
मलाई के लाग्छ भने अब नेपाली गीत सङ्गीतको एउटा घर बनाउँदाखेरि धेरै इँटाहरू चाहिन्छ, त्यस्तै नेपाली गीत सङ्गीतको पनि एउटा इँटा थप्ने काम मैले पनि गरेँ जस्तो लाग्छ होइन। त्यो आम दर्शकहरूको, आम श्रोतावृन्दहरूको हातमा छ होइन, कतिको मन पराइदिनुहुन्छ होइन। त्योभन्दा पछाडि फेरि चल्ने त अब फेरि छँदैछ, गर्ने त छँदैछ।
हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद छ, शुभकामना।
हस्, thank you.
दाइ, अब समाज मान्छे आधुनिकतातर्फ उन्मुख भइरहेको बेला तपाईँ घुयेत्रो लिएर फेरि पछाडि नै फर्किनु भएछ नि।
होइन, मैले विषय टाइटल चाहिँ हो कि नेपाली दर्शकहरूलाई नेपालीपनको चलचित्र दिउँ भन्ने उद्देश्यले बनाएको यो चलचित्र, तर मेकिङ चाहिँ आधुनिक नै छ, अहिलेकै छ। विषयवस्तु अलिकति स्याम्बोलिक रूपमा अलिकति उठाएर बनाइरहेको छु। मानिलिउँ, मैले भनिहालेँ अघि भने जस्तै बाहुबली चलचित्र पनि त पुरानो विषयमा थियो होइन, तर मेकिङ त्यो स्तरमा त हामी जान सक्दैनौँ, तर कन्टेन्ट चाहिँ हामीले त्यस्तो उठाउन कोसिस गरेका छौँ।
फेरि अब हामीले अघि तपाईँले हुन त त्यो किसिमले हामी जान सक्दैनौँ भनेर तुलना गर्नुभयो, तर सुरुमा तुलना गर्दै गर्दा पनि हामी बाहुबलीलाई उदाहरण दिएर अघि बढ्न सक्छौँ के छ?
होइन, यो मैले यसको अर्थ के हो भने पुरानो विषयवस्तुलाई लिएर नयाँ ढङ्गले बनाउन सकिने रहेछ भन्ने कुरामा चाहिँ त्यो अर्थमा भने हो मैले होइन।
ठिकै छ। घुयेत्रोमा कस्तो खालको नयाँ कुराको प्रयोग भइरहेको छ, हुँदैछ?
घुयेत्रो चलचित्रमा चाहिँ कस्तो छ भने दुईटा कालको कथाहरू छ। अब अहिलेको कथामा जस्तो भइपरि आयो भने हामी नेपालीहरूले होइन बाउमै पड्काउनुपर्छ त्यो भन्ने कुराहरू नै छैन होइन। अब के अरे युद्ध गर्नको लागि पहिला पहिला नेपालीहरूले घुयेत्रो प्रयोग गरेको थियो होइन। त्यो ढुङ्गा के अरे मट्याङ्ग्रा गुलेलीहरू प्रयोग गरेर आफ्नो देशको रक्षा गरेको थियो होइन। अहिले आउँदा पनि भइपरि आयो भनेदेखि कसरी गर्न सक्छ भन्ने त्यो सब्जेक्ट त पछि नै जान्छौँ हामी होइन। तर यो सब्जेक्ट घुयेत्रो भन्ने टाइटल चाहिँ मान्छेले अथवा यो भनेको के हो भन्ने बिर्सिसक्यो क्या। यो कुरालाई अलिकति उठान गरेर नयाँ ढङ्गले बनाएको छु भनौँ न। अहिले मेकिङ मैले अलिक च्यालेन्जिङ रूपमा अहिले नयाँ ढङ्गले बनाउनु कोसिस गरेको छु मैले।
अलिकति म त्यही जोड्दै थिएँ, अलिक रिस्क लिए जस्तो खालको फिल हुँदैन अहिले?
रिस्क त लिएकै छु होइन।
हुन त फिल्म बनाउनु नै रिस्क लिनु हो।
हरेक सिनेमा बनाउने, हजुर सिनेमा बनाउने रिस्क नै हो। तर यो सिनेमा चाहिँ जस्तो मैले अहिले नेपाली सिनेमा दर्शकहरू समक्षमा जाँदा मैले कस्तो देखेँ भने नेपाली सिनेमाहरू नक्कल गर्ने होइन क्या, नेपालीपनको चलचित्रहरू चाहिँ बनाउनुहोस् न तपाईँहरू भन्ने धेरै दर्शकहरूको अहिलेको मेरो झन्डै 27-28 वर्षको अनुभवमा मैले के देखेँ भने अब अहिले गीतहरू हेर्नुहोस् होइन, गीत सङ्गीतहरू हेर्नुहोस्, पिक्चरको सब्जेक्टहरू हेर्नुहोस् होइन, नेपालीपन नै मन पराउँदो रहेछ क्या मान्छेहरूले, दर्शकहरूले। कस्तो भने कसैको कपी गरेको होइन, गीतहरू नै अहिले आइरहेछ। अहिले जति गीतहरू बजारमा हिट भइरहेछ त्यो नेपालीपनकै नेपाली शब्दहरू नै भएको मन पराइरहेछ। नृत्यहरू पनि त्यस्तै छ, खालि अब मेकिङ मात्रै फरक हो, सब्जेक्ट चाहिँ नेपालीपन चाहिँदो रहेछ भन्ने कुराहरू भएको छ अहिले।
के छ, कहिलेबाट फ्लोरमा जाँदै हुनुहुन्छ? रिलिज कति समयसम्म गर्ने खालको पूर्व योजनाहरू के छ?
अब फ्लोरमा चाहिँ म यो अर्को महिना अब यो रेस चलचित्रको मेरो प्रदर्शन सँगसँगै गर्ने योजनामा छु। अहिले गानाहरू भर्खरै आज एउटा गाना फाइनल भयो, अझै 2-3 वटा गाना बाँकी छ होइन। त्यो सकेपछि अनि स्क्रिप्टलाई फेरि पहिला लेखिएको थियो त्यसलाई फेरि रिराइट गरिरहेको छु अहिले। त्यो रिराइट भइरहेछ। सम्भवतः आर्टिस्टहरूको सबैको फाइनल भएपछि म यो अब आउने महिनादेखि सुरु गर्छु सुटिङ।
रिलिजको यसो पूर्वानुमान के छ
रिलिज चाहिँ अब त्यसपछि मात्रै सोच्ने हो, त्यही पनि सम्भवतः तिहार पछाडि पुग्छ।
गर्ने खालको?
हजुर,
हुन्छ दाइ, शुभकामना छ धेरै धेरै नै।
ल धन्यवाद तपाईँहरूले पनि यो कुराहरूलाई राख्ने मौका दिनुभएकोमा होइन।
मट्याङ्ग्रा गोली त्यो तिम्रो बोली चिटिक्क त्यो टोपी।
छ नि, जुनसुकै गीत गाउँदाखेरि पनि अभियसली करोड नै पुगोस् भनेर नै गाइन्छ होइन, सबैको एक्सपेक्टेसन हाई हुन्छ। एकदम राम्रो छ, मलाई त लाग्छ होइन करोडमा जान्छ नै, तर पनि हामीले चाहिँ डिपेन्ड गर्नुपर्छ हाम्रो दर्शक श्रोतालाई कि उहाँहरूले मन पराइदिनु भयो यदि भने त अभियसली जान्छ, तर हामीलाई चाहिँ एकदम राम्रो लागेको छ, एकदमै राम्रो छ।
एकदमै राम्रो छ।
अब यसको भिडियो बनेर जब आउँछ बाहिर त्यतिखेर झनै थाहा हुन्छ होइन। सो अब सबैको उत्तिकै हात रहेको हुन्छ एउटा गीत चाहिँ हिट हुनमा। सो हाम्रो मात्रै भन्दाखेरि पनि अब हाम्रो डाइरेक्टर दाईहरूले पनि मेहनत गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन। सो आफ्टर यसको रिलिज चाहिँ भन्न सकिन्छ भनौँ न, तर पनि हामी अब यतिकै पर्सनली रूपमा हेर्दाखेरि चाहिँ पुग्छ।
म त अब मेलिना बहिनीसँग पहिलोचोटि हो होइन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो,
अब अरू प्रोग्रामहरूमा त अब भेटि नै रहन्छ, तर पनि अब फिल्मको टाइटल सङ नै हो यो होइन, घुयेत्रोको। यो गीत गाउँदाखेरि चाहिँ अब बहिनी एकदमै अब मिडियामा अहिले चलेकी नायिका, गायिका,
नायिका भन्दा पनि फरक पर्दैन।
नायिका भन्दा केही फरक पर्दैन, यति राम्री छिन् होइन। अब नायिका हुनु पनि कसरी गायिका बहिनी, अब पछाडि हुने होला जस्तो लाग्छ मलाई।
त्यो पनि।
Thank you, thank you.
त्यसैले गर्दाखेरि अब बहिनीसँग गीत गाउन पाउँदाखेरि एकदम खुसी छु। एकदमै राम्रो गीत बनेको छ होइन। विकास चौधरीज्यू हाम्रो एकदमै ट्यालेन्टेड कम्पोजर होइन। अब त्यस्तै अब हाम्रो डाइरेक्टर साहब एकदमै किशोर सुव्बा दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Kishore Subba दाई, एकदमै।
हाम्रो यो अब साथ सहयोग होइन, तपाईँको मिडियाको साथ सहयोग भयो भने हामी पक्कै पनि अगाडि केही गर्छौँ जस्तो लाग्छ।